एकछिन हो र भेट गर्छु।
एकछिन।
पूमोङ वेलफेयर एसोसिएसनको है मेम्बर्सहरूलाई, दाजुभाइ सबैलाई एकै मुष्टमा नमस्कार है। र विशेष हिजो 19 तारिक हामीले बाउडे ब्रिजमा एउटा मिटिङ, छोटो मिटिङ तय गरेको थियौँ है। त्यो मिटिङको फलस्वरूप नै
सुन्दैन।
एउटा डल्लै मेम्बर्सहरूलाई लिएर चाहिँ मिटिङ चाहिँ गर्नुपर्छ। जुन मिटिङमा चाहिँ सरसल्लाहहरू जस्तो हिजो गरेको सरसल्लाहहरू सायद मिलेको थिएन, यसलाई चाहिँ आज पूर्ण रूपमा गर्नुपर्छ भनेर एउटा मिटिङ फेरि लगत्तै आजको दिनमा डाकिएको मिटिङ हो है। यो मिटिङको हिजोको हाम्रो यसको हिजोको हाम्रो जुन हामीले मिटिङ डाकेको थियौँ, यसको अब अलिकति तपाईँहरूलाई अलिकति भन्न चाहन्छु है। सङ्गठन जस्तो हामीले पूमोङ वेलफेयर एसोसिएसन सङ्गठन छ है, त्यो सङ्गठन हामीले बनाइसकेपश्चात होइन कति दुःख गऱ्यौँ होइन, अब गोजीबाट पैसा लायौँ, त्यो सबै गर्दा गर्दा पनि त्यसलाई दुःख सुख एउटा सुचारू रूपमा चलायौँ है। चलाए पश्चात हाम्रो बिच।
सभाध्यक्षको अनुमति लिँदै, सँगसँगै मेरो सम्पूर्ण मित्रहरूको अनुमति लिँदै, जुन आजको यो सभा थियो एकदमै महत्त्वपूर्ण सभा भएकोले गर्दाखेरि आज कतिपय हिजो मात्र हामीले एउटा सभा डाकिएका थियौँ। त्यो सभामा धेरै साथीभाइहरू अनुपस्थिति हुँदा आज फेरि हामीले यो सभा डाक्नुपर्छ भनेर आजको मिति तय गरे पश्चात आज यो गान्धी मैदानमा यो एक अति आवश्यक सभा हुन गइरहेको छ। र सभाको मूल औचित्य के हो भनेदेखिलाई जुन हामीले 1916 सालमा बनिएको जो ह्याङ्गिङ ब्रिज छ त्यो ब्रिजलाई बचाइराखौँ, सँगसँगै हामीले त्यो जग्गालाई अति नै सुन्दरीकरण बनाऊ भन्ने हाम्रो सोच राखेर हाम्रो युथहरूले है हामीले सङ्गठन बनायौँ। सङ्गठन बनाए पश्चात हामीले त्यहाँनिर कामहरू पनि गर्न थाल्यौँ। गरेपछि बिचमा ग्याप हुन गयो है, यसले गर्दाखेरि त्यहाँ बरबटेमा अलिकति त्यहाँनिर ठिक नभएको कारणले गर्दा अब फेरि हामी जागरुकता हौँ। अब फेरि हाम्रो साथीहरू एकबद्ध भएर त्यो हाट घरलाई सुचारू रूपले चलाउँ।
विषयको ध्यान आकर्षण गर्दै है, मेरो पक्षबाट त साह्रै अब तपाईँहरूलाई एउटा सानो सुझाव भनौँ न है, तर के भने हो आज हामी ढिलो छौँ, कतिवटा कुरो किन ढिलो छौँ भन्ने कुरो चाहिँ जुन हाम्रो पुल परिसरमा जुन टाइपले हामीले सोचेर रूपरेखा बनाएर है आज गरेको थियौँ, तर त्यो रूपरेखाहरू अहिले त्यो ढाँचामा बनिएको छैन। किनभने हाम्रो जुन सोच थियो पहिला होइन पुललाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने सोच थियो, त्यो भएको छैन है। अब के छ भने आज सायदै म भ्याउँदिनँ होला, कसै भ्याउँदैन, त्यस्तो भएको छ अहिले। तर जुन दिनमा चाहिँ हामीले सबैले भ्याउँछौँ है, त्यो दिनलाई लिएर जुन त्यो पुल परिसर छ त्यो सबैलाई एउटा सफा गरेर है राम्रो गरिदिने भन्ने एउटा मेरो एउटा सानो सुझाव हो। तर अब बादमा चाहिँ तपाईँको के भने यो फुटबलहरू के छ है त्यसमा चाहिँ अलिक बिस्तारै चर्चा हुन्छ होला। यति भन्दै मेरो सानो सुझाव यहीँ राख्दैछु।
पूमोङ चियाबारी वेलफेयर एसोसिएसन आज हामी गान्धी फुटबल मैदानको यस ठाउँमा एउटा सभा बस्यौँ। उक्त सभाको विषय के थियो भने आगामी हुने mini tournament, mini gold cup हामी पूमोङ चियाबारी वेलफेयर एसोसिएसनद्वारा सेप्टेम्बरबाट सुरुवात गर्नेछौँ। र यसैले गर्दाखेरि सबैलाई हामी आह्वान गर्छौँ, सबैजनालाई यो सूचित गर्न चाहन्छौँ, यो मिनी गोल्ड कप हामीले राखेको छौँ, सेप्टेम्बरबाट सुरु गर्नेछौँ र सबैलाई यो म यही आह्वान गर्न चाहन्छु। र यसैले गर्दा तपाईँहरू जसले यो आजको कार्यक्रममा तपाईँले हेरिरहनु भएको छ, कन्फर्मै पूमोङ वेलफेयर एसोसिएसनले चाहिँ हामी मिनी टुर्नामेन्ट गोल्ड कप सुरु गर्नेछौँ, आगामी सेप्टेम्बरबाट पहिलाबाटै सुरु गर्नेछौँ।
मलाई यहीँ फुटबल
ल ए प्राइस पनि भन्नु पऱ्यो नि है।
र सम्पूर्ण अनलाइन मिडियाहरू हेरेर बस्नुभएका सम्पूर्णलाई गोर्खा बुङ्गान सम्पूर्ण पूमोङ वेलफेयर एसोसिएसनको तर्फबाट हामी जनाउन चाहन्छौँ। र विशेष यो आगामी सेप्टेम्बर महिनादेखि ज्ञानदी स्कुलको खेल मैदानमा मिनी गोल्ड कप यसपालिदेखि यो मिनि गोल्ड कप खेलाउन हामी पुबुङ वेलफेयर एसोसिएसन अगाडि आएका छौँ। र विशेष हामी किन अगाडि आउनु पर्यो भन्दाखेरि अहिले जति पनि मद मदिरा अनि ड्रग्स सेवन जति एउटा युवाहरू जति पनि अब भङ्गालिएर एउटा कुट बाटोमा हिँडिरहेका छन् भने ती युवाहरूलाई प्रोत्साहन गर्नुको लागि, यो युवाहरूलाई हामीले सही मार्गदर्शन गर्नको लागि चाहिँ आज हामी पुबुङ वेलफेयर एसोसिएसन एउटा खेलकुदप्रति एउटा प्रोत्साहन गर्नुको लागि, खेलकुदप्रति एउटा उहाँहरूलाई दिशा कोर्नुको लागि चाहिँ हामी पुबुङ वेलफेयर एसोसिएसनसित अगाडि आएका छौँ। र हामी आगामी यो सेप्टेम्बर महिनादेखि चाहिँ मोटामोटी एउटा यो कार्यक्रम, यो फुटबल खेल सुरु हुनेछ। र यो बिचमा हामी फेरि पनि सेकेन्ड सभा गरेर हजुरहरूलाई हामीले यसको यो टोटली एउटा प्राइस मोटामोटी हाम्रो मिनि गोल्ड कप भएकोले विनर प्राइस चाहिँ 2 लाख रुपियाँ अनि रनरलाई चाहिँ हामी 1 लाख रुपियाँ हामीले यहाँबाट घोषणा गरिरहेका छौँ। र यसलाई हामी अझै हाम्रो जति पनि आगामी दिनको कार्यक्रमहरू छ, आगामी दिनको एउटा खेलप्रतिको जुन चाहिँ यो ग्राउन्डप्रतिको जुन चाहिँ एउटा कमिटीको एउटा रुल एन्ड रेगुलेसनहरू छ, जति पनि टिमहरूलाई हामीले एउटा समय जति पनि कन्ट्याक्ट नम्बरहरू दिनु छ, हामी कन्ट्याक्ट नम्बरहरू पनि दिनेछौँ। अनि यो सेकेन्ड सभामा चाहिँ हामी तपाईँहरूलाई डिटेल्समा बताउनेछौँ भने हामी सम्पूर्णले हामी नयाँ युवाहरूलाई नयाँ दिशा कोर्नुको लागि र हाम्रो पुङ राम्रो पुङ बनाउनको लागि हामी अगाडि आएका छौँ। पुबुङ वेलफेयर एसोसिएसनको तत्त्वावधानमा आगामी दिनमा मिनि गोल्ड कप भइरहेछ गान्धी स्कुल खेल मैदानमा। जग्गा होइन?